नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। श्रोताहरू, तपाईहरूलाई घरबाट बाहिर कतै निस्किँदै गर्दा सबभन्दा चर्को लाग्ने कुरा के हुन्छ? मलाई चाहिँ घरबाट निस्किन लाग्दा निस्किनु अगाडि नै घर छिट्टै गरी आइज है भनेको सुन्दा अलि झर्को लाग्छ। अविवाहितहरूलाई बुवा आमाले अनि विवाहितहरूलाई आफ्नो श्रीमान श्रीमतीले घरबाट निस्किनु अगाडि भन्ने भनेकै यही नै हो। अझ बुवा आमाले भन्नुहुँदासम्म त खासै त्यति नलाग्ला, तर जब यही कुरा आफ्नो बुढा अथवा बुढीबाट आउँछ नि, तब यो चर्को चर्कोमा मात्र सीमित रहँदैन, यो महाझर्कोमा परिणत हुन पुगिसक्छ। जसले गर्दा छिट्टै घर जाने विचार हुँदा नि ढिला गरी गइदिउँ कि क्या हो चाहिँ लाग्न थाल्छ। तपाईहरूलाई नि कहिले कसो यस्तै लाग्छ होला है। यदि त्यसो हो भने यो बानीलाई चाहिँ ठ्याक्कै बेलैमा सुधारिहाल्नुहोस् है। किन? त्यो त घटना पुरा सुनेपछि थाहा पाइहाल्नुहुनेछ। पहाड घर नुवाकोट अनि हाल काठमाडौँ बस्नुहुने कृष्ण तामाङजीले लेखी पठाउनु भएको उहाँ अनि उहाँको दिदीको बगाइबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म कृष्ण तामाङ, पहाड घर नुवाकोट अनि हाल चाहिँ काठमाडौँबाट। आज म यहाँहरूलाई निकै वर्ष अगाडि म अनि मेरो दिदीसँग घटेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु। कुरा 2068 सालतिरको हो। त्यति बेला म अनि मेरो दिदी हामी दुईजनै काठमाडौँको माछा पोखरीमा डेरा गरेर बस्थ्यौँ। माछा पोखरीको डेरा, सरकोटेको पढाइ अनि क्षेत्रपाटीको एउटा पसलमा सानोतिनो जागिर लागेको थियो हाम्रो, जुन जागिरबाटै आफ्नो निजी खर्चहरू चाहिँ पुर्याइरहेका थियौँ। बिहान पढ्न गयो, त्यहाँबाट काम अनि कामबाट कोठा। हाम्रो दिनचर्या बस यसै गरी चलिरहेको थियो कि त्यसै दौरान एक दिन यता पसलमा काम गरिरहेको बेला एक्कासी मेरो मोबाइलमा फोन आयो। फोन आमाको नम्बरबाट आएको थियो, जुन देख्न साथ मैले फोन उठाउँदै, हेलो आमा, म अहिले त काम गर्दैछु है, अहिले एकछिनमा अलि खाली भएपछि फोन गर्छु तपाईँलाई भन्दै मात्र के थिएँ। त्यहाँ मेरो कुरा सकिन नपाउँदै आमाले, छोरा हजुरबा बित्नुभयो, तिमीहरू दुईजनै जति सक्दो छिटो घर आइहाल भन्नुहुँदा म त एकछिन अक्क नभक्क भएँ। केही महिना यतादेखि हजुरबा बिरामी त हुनुहुन्थ्यो, तर यसरी बितिहाल्नुहुन्छ भनेर चाहिँ मैले कहिले कल्पना पनि गरेको थिइनँ। जसले गर्दा हजुरबुवाको एक्कासी त्यसरी निधनको खबर पाएपछि म त एकछिन बोल्नै नसकेर मैले दिदीलाई नै फोन दिएँ र आफू चाहिँ केही बेर पसल बाहिर निस्किएँ। यसरी दिदीलाई फोन दिएर केही बेर पसल बाहिर पुगेको म त्यहाँ फर्केर आउँदासम्म दिदीले आमा अनि पसलको दाइसँग कुरा गरेर हामी दुवैको लागि छुट्टी मिलाइसक्नु भएको रहेछ र त्यहाँ कुरा मिल्ने बित्तिकै कोठामा गएर केही सामानहरू पोको पार्दै माछा पोखरीबाट गाडी चढेर हामी दुईजना गाउँतिर लागिहाल्यौँ। भदौको अन्तिम अन्तिमको दिन, अलिअलि पानी छिटाइराख्ने समय, जसले गर्दा बाटो केही अप्ठ्यारो भएको कारणले गाडीले नै अलि ढिलै गरी पुर्यायो। अब अहिले त कच्ची नै भयो नि हाम्रो घरसम्मै मोटर बाटो बनिसकेको छ, तर त्यो बेला गाडीबाट ओर्लेको ठाउँबाट उता घर पुग्न झन्डै 1.5-2 घन्टा जति हिँड्नै पर्ने हुन्थ्यो। यही कारणले त्यहाँ गाडीबाट ओर्लिने बित्तिकै दिदी र म दायाँ बायाँ कतै नअल्मली घरतर्फ लम्किहाल्यौँ। अलिअलि छिट्याउँदै गरेका पानीहरू रोकिसकेका थिए, जसले गर्दा रातकै समय भए नि आकाश एकदम सफा देखिरहेको थियो। सफा आकाश अनि त्यो आकाशमा लागेको चम्किलो जुन, जसको उज्यालोले हामी दिदीभाइलाई त्यो बीचबीचतिर पर्ने जङ्गलको बाटो पार गर्न अलि भए नि सजिलो भइरहेको थियो। यसरी रातको समयमा हामी दुईजना एकअर्कासँग गफ गर्दै त्यो बाटो पार गरेर गइरहेका थियौँ कि ठिक त्यसै बेला हामी हिँड्दै गरेको बाटोको केही अगाडिपट्टि अर्को एकजना अलि बुढो बुढो खाली मान्छे पनि हिँडिरहेको हामीले देखिहाल्यौँ। त्यसरी कोही मान्छे त्यहाँ हिँडिरहेको देखेपछि भने दिदीले यत्रो लामो बाटोमा हामी दुईजना मात्र होला झैँ लागेको थियो, तर धन्न होइन रहेछ भन्नुहुँदा मैले अँ त नि, अघिदेखि बाटोभरि कोही मान्छे नदेख्दा मलाई नि अचम्म लागिरहेको थियो, बरु अलि छिटो छिटो हिँडौँ न दिदी, त्यो बाजेसँगै भएर जाउँ न हामी पनि भन्दा दिदीले सँगै भएर किन हिँड्न पर्यो, यस्तो रातको बेला सँगै भन्दा नि अलि अगाडि पछाडि भएर हिँडेकै राम्रो हो भन्नुभएपछि हामी सोही अनुसार ती बाजेभन्दा थोरै पछाडि भएर उहाँको पछि पछि लाग्यौँ। यसरी पछि लाग्दै गर्दा मैले सानो स्वरमा दिदीलाई, दिदी अघि आमासँग के के कुरा भयो साँच्ची, म त त्यो खबर पाउने बित्तिकै के भन्ने भन्ने भएर केही बोल्नै सकिनँ भने भन्दा दिदीले न्याउरो मुख पार्दै, के हुनु, बाजेले सास छाड्ने बेला मेरो दुईजना नाता नातिनाको मुख हेर्न पाए हुन्थ्यो भन्दै आश गरी बस्नुभएको थियो रे भनेर भन्दै मात्र के हुनुहुन्थ्यो। ठिक त्यही बेला एक्कासी त्यहाँ कस्तो नमिठो खाली गन्ध वास्सै फैलिन सुरु भइहाल्यो। जुन गन्ध मेरो नाकमा पर्न साथ के मरेर कुहिएछ फेरि जङ्गलमा, हेर त कस्तो गनाएको भनेर नाक थुन्दै गर्दा अचानक
तोर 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 तोर्सियारो तोर्सियारो।
भन्दै हाम्रो अगाडि हिँडिरहेको बुढो बाजे एक्कासी चर्किएको हुँदा हामी दुईजना दिदीभाइ त चसङ्गै भइगयौँ। तोर्सेयारो यानि तामाङ भाषामा उताबाट जाऊ, यही वाक्य बोलेका थिए ती बाजेले। तर तिनले बोलेको त्यो अनौठो भावले गर्दाखेरि भने हामी दिदीभाइ त्यहाँ एकछिन त डरले खङरङ्गै भएका थियौँ। यसरी बीच जङ्गलतिर कुनै बुढो मान्छेले त्यसरी चर्किँदै कराएको हुँदा यस्तो बेला यी बाजेसँग के न्यु खोजी बस्नु भन्दै छिटो छिटो हिँडेर ती बाजेलाई पार गर्दै हामी अघि लाग्यौँ। यसरी ती बाजेलाई कटेर अलि उतै पुगिसकेपछि यस्तो रुखो बोल्ने कहाँका बाजे रहेछ नि भन्दै हामी दुईजनाले पछाडि फर्केर हेरेका पनि थियौँ। तर त्यसरी फर्केर हेर्दा ती बाजे अँधेरोमा घोसेमुटो लाएर बिस्तारै हिँडिरहेको हुँदा हामीले तिनको अनुहार चाहिँ देख्न पाएनौँ। अब अनुहार नै देख्न नपाएपछि आ दिदी हुन्थ्यौँ, यो बुढेसकाल लागेपछि मान्छेहरू यस्तै हुन्छन् भन्दै त्यता वास्ता नगरी हामी अघि बढ्न थाल्यौँ। यसरी अघि बढ्दै जाँदा हामी अब लगभग लगभग घरको नजिक नजिकै पुगिसकेका थियौँ कि ठिक त्यही बेला हामी हिँडिरहेको बाटो अगाडि फेरि उस्तै खाली बुढो मान्छे एक्कासी त्यो बाटोको बिचमा देखा पर्न थाल्यो। हुलिया उस्तै, शरीरको बनावट पनि उस्तै, तर त्यो बुढो मान्छेलाई त हामीले अघि पछाडि छोडेर आइसकेका थियौँ भने फेरि यो एक्कासी हाम्रो अगाडि कसरी भन्ने खालि प्रश्न हामी दुवैको मनमा उठ्न सुरु भइसकेको थियो। यस्तो हुँदा दिदीले, कान्छा एकछिन अगाडि नसरै, यो मलाई अलि ठिक लागिरहेको छैन भन्दै मेरो हात समाउनु हुँदा मैले, के हो र दिदी, यो बुढालाई त हामीले अघि मात्र पछाडि पारेर आएका होइनौँ र भन्दै मात्र के थिएँ। ठिक त्यही बेला
तोर्सेयारो तोर्सेयारो।
भन्दै अगाडिबाट बोलेको सुन्दा दिदी र म त त्यही बाटोमै बरफ जसरी जम्न थालिहाल्यौँ, किनकि यो पटकको आवाज काटीकुटी हाम्रो हजुरबुवाको जस्तै थियो। माथि घरमा जसको लास लडिरहेको छ ठ्याक्कै उहाँकै आवाजमा हामीसँग त्यसरी बोल्न आएपछि दिदीले उति नै बेला ठुल्ठुलो स्वरमा भगवानहरूको नाम जप्न थाल्नुभयो र उहाँ सँगसँगै मैले पनि। यसरी त्यहाँ ठुल्ठुलो स्वरमा भगवानहरूको नाम लिएर बसेको केही बेरपछि हाम्रो अघि भएको ती बुढो बाजे आफसे आफ त्यहाँबाट गायब भएर गए र ती त्यहाँबाट गायब हुने बित्तिकै हामी दुईजनै तुफान दौडिएर घर पुग्यौँ। यसरी घरमा पुग्दा तब त्यहाँ सबजना हाम्रै बाटो हेरेर बसिरहनु भएको रहेछ। जसले गर्दा हामी त्यहाँ पुग्ने बित्तिकै बाजेलाई हाम्रो परम्परा अनुसार अन्तिम संस्कारको लागि लिएर गइयो। यसरी सबै कुराहरू विधि पुर्याएर सम्पन्न गरेपछि घर आएर हामीले आमालाई, आमा दिदी र म अघि बाटोमा आउँदै गर्दा ठ्याक्कै हजुरबुवाकै आवाज गरेको एकजना बुढो मान्छेले हामीलाई ऊ त्यहाँ तलसम्म पछ्याएर आएको थियो नि भनी सब कुरा सुनायौँ। जुन कुरा सुनेपछि मेरो आमाले, बाजेले बित्नु अगाडि तिमीहरू दुईजनालाई खुबै हेर्ने मन गर्नुभएको थियो, सायद त्यही भएर जानु अघि तिमीहरूलाई भेट्न आउनुभएको होला, यस्तोमा केही डराउनु पर्दैन भन्दै सम्झाउनु भयो। र साँच्ची नै मलाई पनि आमाले भन्नुभएकै कुरा सही जस्तो लाग्यो, किनकि हामी त्यो घटनापछि त्यस्तो बिरामी सिरामी हुने केही नै भएनौँ। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म नवीन रावल, पञ्चदेवल विनायक 6, टोली आसामबाट। आज म यहाँहरूलाई झन्डै 35-40 वर्ष अगाडि मेरो एकजना बाजे पर्नुहुनेसँग घटेको घटना सुनाउन जाँदैछु, जुन मलाई चाहिँ मेरो आफ्नै हजुरआमाले सुनाउनु भएको थियो। अब यसपछिको भाग ती बाजेले भोग्नु भएको चाहिँ जस्ताको तस्तै। बर्खाको बेला थियो, श्रावण भदौको महिना, जसले गर्दा गाउँमा भर्खर भर्खरै यो खेतबारीतिर रोपाइँ र गोडमेलको कामहरू सुरु हुन थालिरहेको थियो। अब घर नजिकै खेत हुनेहरूलाई त खासै त्यस्तो केही नै थिएन, तर म जस्तै घरदेखि पर त्यो खोला पारिपट्टि खेत हुनेहरूको लागि भने यो गोडमेल र रोपाइँको समय चाहिँ अलि कष्ट गर्ने हुन्थ्यो। फेरि खेत पनि नजिक हो र भने घरदेखि झन्डै 40-45 मिनट जतिको जङ्गलको ओह्रालो बाटो हिँडेर त्यहाँबाट त्यो खोला तरेपछि बल्ल आइपुग्थ्यो। जे होस् टाढै भए नि खोलाको छेउमै भएको हुँदा खेतमा पानी सानी लाउन चाहिँ अरूको भन्दा अलि सजिलो थियो मलाई। त्यो दिन पनि म खेतकै कामले गर्दा बिहानीको खाना खाएर बुढीलाई, बुढी आज म दिनभरि उता खेततिरै हुन्छु होला है, घाँस सास ल्याउन भ्याउँदिनँ, आज त्यति गोडेर सकाएपछि आनन्दै हुन्थ्यो, त्यही भएर यो गाई बाख्राहरूको लागि यसो घाँसहरू काटेर ठिक्क पार्नु तैँले भन्दै घरबाट निस्किन लाग्दा बुढीले एकै दिनमा गोडेर सक्नै पर्छ भन्दै राति अबेरसम्म चाहिँ नबस्नु नि, यस्तो झरीको बेला छ, फेरि राति हुँदो खोला बढेर आउला, खेततिरै बास होला नि फेरि भन्दै सम्झाएपछि हुन्छ, सकेसम्म सकेरै आउँछु, नसके आदि चाहिँ भोलि गर्ने हिसाबले आउँछु भन्दै दिउँसोको लागि केही खाजा अनि पानी पर्दा ओढ्ने पाल्तो बोकेर म खेततिर लागेँ। घरदेखि झन्डै 0.75 घन्टाको त्यो ओह्रालो बाटो कटेर खेतमा पुग्दा त्यहाँ अरू खेत गोड्न आएका मान्छेहरूले आफ्नो खेतमा खोलाबाट पानी लिएर हालिसकेका रहेछन्, जुन देखेर मैले नि ढिला नगरी आफ्नो खेतमा पानी लाउन थालिहालेँ। यसरी थोरै पानी लगाएर पानी जति सबै फालिसकेपछि खेतमा गोडमेलको काम सुरु भयो। काम सुरु गर्दै गर्दाखेरिसम्म त त्यस्तो केही नै भएको थिएन, अलिअलि काम लागिरहेको थियो। तर दिउँसो यो खाजा खाएर काम गर्न लाग्दाखेरि भने एक्कासी कालो बादलले ढाकेर पानी पर्न थालिहाल्यो। यसरी पानी परेकोले गर्दा कतिपय खेत गोड्दै गरेका साथीहरू यो पानी आज रोकिएला जस्तो छैन, बरु खोला बढ्नु अगाडि नै घरतिर लागिहाल्नु पर्यो भन्दै आधीमै छोडेर घरतिर फर्किँदै थिए। तर आफ्नो भने आधी नै नसकेको हुँदा लु है यत्तिको पानीले चाहिँ खोलामा बाढी नै आउँदैन होला भनी मनमा नै सोच्दै त्यही पाल्तो ओढेर भए नि एक्लै खेत गोडेर बसिरहेँ। अब समय त्यस्तो ढिलै भइसकेको त थिएन, तर आकाश पुरै कालो बादलले ढाकेको हुँदा हल्का साँझको समयतिर नै पुरै अन्धकार हुन थालिहाल्यो। अँधेरोले छोप्दै आउन थाल्यो अनि आफ्नो वरपर नजिकका कोही साथीभाइहरू पनि त्यहाँ नभइसकेपछि अब बाँकीको काम चाहिँ भोलि नै आएर सक्नु पर्ला भन्दै म रातको यस्तै 7-7:30 बजेतिर दुई घोचा जति घाँस बोक्दै खेतबाट निस्किएँ। पानी अझै नै हल्का परिरहेको थियो, तर खोला भने खासै त्यति बढेको थिएन, जसले गर्दा म सहजै त्यो खोलाभित्र पसेर पारिपट्टि जान थालेँ। यसरी त्यहाँ खोला तरेर पारिपट्टि जाँदै गर्दा सबैतिर चनमन्न सुनसान भइसकेको थियो कि ठिक त्यसै बेला त्यो खोलाको अलि तलतिरपट्टिबाट कोही अर्को मान्छे पनि खोला तर्दै गरेको जस्तो आवाज आउन थाल्यो। आवाज प्रष्टै थियो, जसले गर्दा आफ्नै गाउँतिर कि कोही हो कि क्या हो भनी सोच्दै मैले उति नै बेला त्यो आवाज आउँदै गरेको ठाउँपट्टि नजर घुमाएर हेरिहालेँ। यसरी त्यो आवाज आउँदै गरेको ठाउँपट्टि हेर्दा त्यहाँ नभन्दै कोही यस्तै 30-35 वर्षको लगभग मेरै उमेरको मान्छे त्यहाँ पुरै उल्टो तरिकाले यानि पछाडि फर्केर म सँगसँगै जस्तो खोला तरेर पारिपट्टि गइरहेको थियो। खोला ठुलो त थिएन, तर पानीको बहाव भने अलि तेज नै थियो, जसकारण त्यसलाई त्यहाँ त्यसरी पछाडि फर्केर उल्टो दिशामा खोला तरिरहेको देख्दा मलाई भने निकै अनौठो लाग्न थाल्यो। यस्तो तेज बहाव भएको खोलामा के नौटङ्की गरेर हिँडिरहेको होला है यो मान्छे, अहिले कहाँनिर पुगेर खुट्टातिर ढुङ्गाले लाग्छ नि चाल पाउँछ भनी सोच्दै म छिनछिनमा त्यसलाई हेर्दै खोला तरेर पारिपट्टि पुगेँ। म यसरी खोलाको पारिपट्टि पुग्दा त्यसले नि लगभग लगभग खोला कट्न लागिसकेको थियो, जुन देखेर कहाँको मान्छे हो कुन्नी धन्न जोखिएछ भन्दै म सरासरी उकालो लाग्न थालेँ। यसरी खोला कटेर उकालो लाग्दै गर्दा सुरु सुरुमा त सायद त्यो खोलाको आवाजले गर्दा नि होला मैले त्यस्तो केही नि चाल पाएकै थिइनँ, तर खोलाबाट अलि पर पुग्दै गएपछि भने मलाई मेरो पछि पछि कोही आइरहेको हो कि जस्तो आभास हुन सुरु भयो। यस्तो हुँदा कता कता मनमा चाहिँ त्यही अघिकै मान्छे त होला नि भन्ने भइरहेको थियो, तर म त्यस्तो पक्का भन्ने थिइनँ, जसले गर्दा म उति नै बेला हिँड्दा हिँड्दै त्यहाँ रोकिएर पछाडि फर्किएँ। र जब म पछाडि फर्किएँ तब मेरो पछि नभन्दै त्यही मान्छे आफ्नो ढाड मतिर फर्काएर उभिरहेको थियो। पछाडि फर्किन साथ यस्तो देख्दा एकछिन त झसङ्गै भएको थिएँ, तर अब त्यहाँ शरीरको बनावट, कपडाको लवाई सबै सामान्य मान्छेको जस्तै देखेपछि मैले के गरे है भाइ, झन्डै सातो गएको मेरो त, कहाँसम्म पुग्ने हो, माथि गाउँसम्म जान लागेको तिमी पनि भनी सोधेँ। मैले यसरी सोद्धा त्यो मान्छे काठको मुढा जस्तै अरौरो परेर ठिङ्ग उभिरह्यो, तर एक शब्द जवाफ फर्काएन। यस्तो भएपछि चाहिँ म मनमा नै लु गरी खाए त पनि त्यसो भए भन्दै लुइक लुई त्यसलाई वास्ता नगरी अघि लागेँ। म यसरी अघि लाग्दै गर्दा त्यो पनि मेरो पछि पछि आइरहेको थियो। त्यसको हिँडाइको आवाज मैले प्रष्ट सुनिरहेको थिएँ, जुन सुन्दै अघि त बोल्न नि पैसा पर्ने जस्तो ठुलो पल्टिरहेको थियो, आखिर यो जङ्गलको बाटो कटाउन मेरो पछि नलागी नहुने रहेछ त भनी सोचेर हिँड्दा हिँड्दै यसो मुन्टो घुमाएर पछाडितिर फर्किएँ। यसरी पछाडि फर्किएर हेर्दा त्यो मान्छे त अझै पनि पो उल्टै तरिकाले हिँड्दै मेरो पछि पछि आइरहेको रहेछ, ठ्याक्कै अघि खोला तरेको जस्तै गरी नै। यस्तो देख्दा भने म डरले लरबरिँदै एकछिन त्यहीँ उकालोमा रोकिएँ। म त्यहाँ रोकिन साथ त्यो मान्छे पनि टक्कै त्यो बिच उकालोमा रोकियो। मैले अझै पनि त्यसको अनुहार देख्न पाएको थिइनँ, मैले बस त्यसको ढाड देखिरहेको थिएँ। बोलाउँदा पटक्कै नबोल्ने, म हिँड्दा मसँगै हिँड्ने अनि रोकिँदा टक्कै रोकिने। यस्तो भएपछि भने कतै यो कुनै छल त होइन भन्ने खाले शङ्का मेरो मन मस्तिष्कमा जाग्न सुरु भइहाल्यो। यसरी शङ्का लाग्न थालेपछि भने यसले मलाई आज यसै छोड्ला जस्तो छैन, रात पनि छिप्पिँदैछ, यहाँ रोकेर बस्नु ठिक छैन, बरु जे पर्ला पर्ला अब घरको दैलो नकटुन्जेल म रोकिँदै रोकिन्न भन्दै काँधमा घाँसको घोचा बोकेर म फटाफट घरतिर लम्किएँ। म जति छिटो लम्किँदै थिएँ त्यो पनि मेरो पछि पछि उत्तिकै तेज गतिमा लम्किरहेको थियो। यस्तो हुँदा सायद अब त अनुहार देखिन्छ कि भनेर मैले छिनछिनमा फर्केर हेरिरहेको पनि थिएँ। तर त्यो अझै नै उस्तै तरिकाले उल्टै फर्केर लुइँका लुइँ मेरो पछि पछि आइरहेको थियो। कहिले छिनमै भेटाउन जतिकै गर्थ्यो त कहिले निकै पर भए झैँ। यस्तो गर्दा गर्दै म मरेर बल्ल तल्ल आफ्नो घरको आँगनभित्र पसेँ। यसरी आफ्नो घरको आँगनभित्र पसेपछि भने बल्ल अलि राहतको सास फेरेर मैले आँट गर्दै पछाडि फर्केर हेरेँ। पछाडि फर्केर हेर्दा त्यो मान्छे मेरो घरको आँगनदेखि निकै पर त्यो अँधेरोमा अझै नै उही तरिकाले ठिङ्ग उभिरहेको थियो, जो मैले हेर्दा हेर्दै त्यो अँधेरीमै ओझेल भई हराएर गयो। त्यो त्यहाँबाट गायब भएपछि उति नै बेला घाँसको भारी त्यहीँ बाहिर हुत्याएर म घरभित्र पस्दै मात्र के थिएँ, त्यही बेला बुढीले पानी परेको बेला खोला बढ्छ है, झन् छिट्टै आउनु भनेको त भन्दै कराउन थालेको हुँदा मैले घरभित्र पस्ने बित्तिकै मुख नबजाए त मान्छेमा कस्तो कालबाट जोगिएर आइपुगेछु भन्दै बुढीलाई त्यहाँ बाटोमा आफूसँग भएको सबै कुराहरू सुनाएँ। मेरो कुरा सुनेपछि बुढीले त्यही भएर मैले अलि उज्यालोमै आउनु भनेको के तपाईँलाई, हेर त कसो केही भएन, लु खाना बरु अहिले आएर खुवाउँला, पहिला त्यो बिरमान दाईकोमा फुक्न गइहालौँ त भन्दा मैले भर्खर त्यत्रो बाटो दौडिँदै आएको छु, फेरि कहाँ त्यो माथिसम्म जानु, अब भोलि बिहान जाउँला भन्दै खाना पस्किन लगाएर खाना खाइहोरी सुतिहालेँ। यसरी रातिको खाना खाएर सुत्नुभएको ती बाजे भोलिपल्ट बिहान उठ्नुहुँदा आफूलाई त्यस्तो केही साह्रो गाह्रो नभएको चाल पाएपछि उहाँले आफ्नो बुढीलाई, ए बुढी, बिरमान दाईकोमा नजाँदा नि हुन्छ, अब केही साह्रो गाह्रो भए पो जानु, भएको केही छैन, बेकारमा यसै किन पो गइराख्नु, लु खाना तयार गरिहाल, बरु खाएर खेततिर चाहिँ गइहाल्नु पर्यो भन्दै बिहानीको खाना खाएर खेततिर जानुभएछ। यस्तो भएपछि अब निन्द्रामा तर्सिने ओर्ने नि केही छैन, त्यहाँबाट बिरामी सिरामी नि केही छैन भन्दै सबैले वास्ता गर्न छोडेको तेस्रो दिनमा त राति सुत्नुभएको ती बाजे बिस्ताराको बिस्तारामै बिति जानुभएछ। राति बकाइदा खाना खाएर मजाले बोलेर सुत्नुभएको मान्छे एक्कासी त्यसरी बित्नु भएको खबर आउँदा गाउँमा सबजना चकित पर्नुभएको थियो। यसरी अचानक ती बाजेको मृत्यु भएपछि मृत्युको कारणहरू खोज्दै जाँदा उहाँसँग घटेको घटनाहरू बाहिर आउन थाल्यो र त्यो घटनाहरू बाहिर आएपछि भने यस्तो भोग्ने उहाँ एक्लै हुनुहुँदो रहेनछ भन्ने कुरा पनि थाहा भयो। गाउँमा पहिले पनि केही मान्छेहरूले त्यस्तै खाले कुराको सामना गरिसकेका रहेछन्, तर उनीहरू चाहिँ त्यस्तो भएको रात नै धामी झाँक्री कहाँ गएको कारण यसरी मृत्युको मुखमा पुग्नबाट जोगिएका रहेछन्। अब भन्न त मान्छेले हुने कुरा भएरै छाड्छ भन्छन्, तर त्यो रात यदि ती बाजे समयमै कुनै धामी झाँक्री कहाँ जानुभएको भए सायद उहाँ त्यसरी मृत्युको मुखमा चाहिँ पुग्नुहुन्थेन होला। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस, फेसबुक पेज वा वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, अब सुत्नु अघि एक फेरि टोयलेट त पक्कै जानुहुन्छ होला। यदि जाँदै हुनुहुन्छ भने अलि विचार गरेर मात्र ढोका खोल्नुहोला है। के थाहा कोही ढाड फर्काएर पो ढोका बाहिर तपाईँलाई पर्खी बसिरहेको छ कि। शुभरात्रि।